नेपाल न्युज ब्याङ्कसँगको यस विशेष कुराकानीमा स्वागत छ सर हजुरलाई।
धन्यवाद।
पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ, यहीँबाट सुरु गरौँ न।
अब अहिले खास गरिकन यो 23 र 24 को जुन घटना हो, त्यो घटना पछाडि मुलुकको परिस्थिति अलि भिन्न भएर आएको छ। अब संविधान एक ढङ्गले मिचियो, नयाँ ढङ्गले चाहिँ नि संसद विघटन भयो, नयाँ ढङ्गले सरकार बन्यो। अब त्यो सरकारको दायित्व भनेको 6 महिनाभित्रमा चुनाव गराउने भन्ने छ र 21 फागुनमा चुनाव घोषणा पनि भएको छ। त्यसको तयारीका कुराहरू पनि विविध ढङ्गले अगाडि बढ्दैछन्। तर त्यो निर्वाचन हुनुको लागि जुन प्रकारको एउटा वातावरण निर्माण हुनुपर्छ, शान्ति सुरक्षाको एउटा चाहिँ नि पूर्वाधारहरू तयार हुनुपर्छ, त्यो तयार चाहिँ राम्रोसँगले भइसकेको देखिँदैन। किनभने 90,000 गोलीहरू चाहिँ नि अब कब्जा भएका छन् आन्दोलनकारीहरूबाट, ती कुराहरू सबै फिर्ता भएको कुरा आएको छैन। त्यसरी नै विभिन्न धेरै महत्त्वपूर्ण राइफलहरू, एसएलआर राइफलहरू चाहिँ त्यसरी उनीहरूको कब्जामा परेका छन्, ती पनि सबै प्राप्त भइसकेका छैनन्। 14,000 बन्दीहरू भागेका छन् र उनीहरूमध्ये 5-6 हजार बन्दीहरू अझै फर्केका छैनन्। त्यसरी नै देशका विविध भागहरूमा 500 भन्दा बढी वा प्रहरी चौकीहरू ध्वस्त पारिएका छन्, ती सबै पुनर्स्थापित भएका जस्तो मलाई लाग्दैन। र मुलुकमा खास गरिकन शान्ति सुरक्षा प्रदान गर्ने जुन प्रहरी शक्ति हो, चाहे त्यो सामान्य प्रहरी भन्नुहोस् अथवा चाहिँ यो सशस्त्र प्रहरी भन्नुहोस्, र जनपत्र र सशस्त्र प्रहरी दुवैको जुन ढङ्गले मनोबल उठाइनु पर्छ, त्यो मनोबल उठाउने काम पनि राम्रोसँगले भएको जस्तो मलाई लाग्दैन। र त्यसबाहेक अब 23 गते त जेनजी भाइ बहिनीहरूले आन्दोलन गर्न सुरु गरे भन्ने अर्थमा र उनका केही मागहरू अगाडि सारेको कुरा र उनीहरूले शान्तिपूर्ण ढङ्गले सुरुवात गरेको कुरालाई बेगल ढङ्गले हेर्न सकिन्छ। तर 14 गतेको कुनै आन्दोलन होइन, त्यो महाविध्वंस हो। यो राष्ट्रलाई ध्वस्त पार्ने देशी विदेशी प्रतिक्रियावादीहरूको त्यो भयानक षड्यन्त्र हो। त्यो षड्यन्त्रका नायकहरू को हुन्, त्यसका संवाहकहरू को हुन्, त्यसको बारेमा आजसम्म छानबिन गर्ने, पक्राउ गर्ने, गिरफ्तार गर्ने जस्ता कामहरू के पनि भएको छैन। त्यसो हुनाले ती विध्वंसकारी त अहिले पनि खुलेआम हिँडिरहेछ, अनि कसरी चुनाव हुन्छ? यस्ता कतिपय प्रश्नहरू बाँकी छन् र त्यसले गर्दाखेरि निर्वाचनको निम्ति आवश्यक तयारी पुगेको छैन। यद्यपि देशले निर्वाचन माग गरिरहेको छ, आम जनता पनि निर्वाचन होस् भन्नेमा छन्, हामी पनि निर्वाचन होस् भन्नेमै छौँ। तर चाहिँ नि निर्वाचनका लागि आवश्यक पूर्वाधार यी कुराहरू नभइकन तयार हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, यो वर्तमान सरकारको मुख्य काम भनेको निर्वाचन नै हो होइन? तर धेरै जसोले चाहिँ सरकार चाहिँ अरू अरू कुरामा अलमल गरेर बसेको छ, चुनावी वातावरण बन्न सकेको छैन भनेर यो निर्वाचन हुँदैन भन्ने कुराहरू पनि उहाँहरूको छ होइन? सो हजुरहरू चाहिँ भनौँ नेपाली कम्युनिस्ट पार्टी चाहिँ यो चुनाव हुन्छ भन्नेमा विश्वस्त छ कि छैन?
नेपाली कम्युनिस्ट पार्टीको धारणा चुनाव हुनुपर्छ भन्ने छ, सकेसम्म 21 फागुनमै चुनाव होस् भन्ने छ। तर चुनावमा यत्तिकै होमिएर त हुँदैन, चुनाव गर्नको लागि पूर्वाधार तयार हुनैपर्छ। पूर्वाधार बिनाको चुनावले अर्कै खालको चाहिँ एउटा सङ्कटतर्फ मुलुकलाई लान पनि सक्छ। चुनाव गर्न घोषणा गर्ने तर चुनाव हुन नसक्ने भयो भने अर्को दुर्भाग्य हुन्छ। त्यसो हुनाले चुनाव गर्ने भनेको चाहिँ आम जनताले बुथमा गएर भोट हाल्न सक्ने र त्यो भोट सुरक्षित हुन सक्ने, अनि सबै पोलिटिकल पार्टीहरूले पनि अब चुनावको लागि चाहिँ व्यापक तयारीमा लाग्न सक्ने, जनताको बिचमा जान सकिने, आफ्ना विचारहरू प्रवाह गर्न सकिने, निर्बाध रूपले प्रचार गर्न सकिने त्यो वातावरण हुनुपर्छ। अब कतै अहिले त अहिलेसम्म मैले हेर्दाखेरि त कतिपय मानिसहरूलाई कतै स्थान हद तोकिएको छ, कतै के गरेको छ होइन। स्थान हद तोकिएका मान्छेहरू कुनै अपराधी हुन् भने सरकारले गिरफ्तार गरेर कारवाही गर्न सक्नु पर्यो, अनि कारवाही पनि नगर्ने, पोलिटिकल लिडरहरूलाई स्थान हद तोकिदिने, के अर्थ छ त्यसको? त्यसकारण यो त पूर्वाग्रह मात्रै हो भन्ने कुराहरू देखिन्छ। यी सबै चिजहरूलाई राम्रो ढङ्गले समाधान नगरिकन हुने चुनावले चाहिँ राम्रो परिणाम ल्याउँदैन, किनभने चुनाव नै समाधान होइन भए के हिजो पञ्चायतकालमा थुप्रै चुनाव भएन नि त, त्यसले यो देशलाई समाधान दियो? दिएन। अनि 46 साल पछाडि पनि त चुनाव थुप्रै भए, तर देशका आधारभूत समस्याहरू समाधान ती चुनावले गर्न सकेन। 62-63 को परिवर्तन पछाडि पनि दुईटा महानिर्वाचन त भइसक्यो। यो महानिर्वाचनले देशलाई समाधान दिएको भए यो 23-24 को यो महाविध्वंस किन चाहिन्थ्यो, जेनजी आन्दोलन किन चाहिन्थ्यो है? त्यसो हुनाले चुनाव मात्रै समाधान होइन। चुनावबाट यो देशलाई कता लाने, त्यो लाने दिशासहितको, त्यो प्रतिबद्धता सहितको, त्यो सङ्कल्प सहितको परिवर्तन पनि त्यसले ल्यायो भने बल्ल अब जनता र राष्ट्रले भनेको कुराहरू हुन्छ। त्यसका लागि धेरै काम गर्नुपर्ने हुन्छ।
हजुर, अहिले चाहिँ नयाँ वैकल्पिक शक्ति भन्नेहरू बिचको एकता बढ्दो छ होइन। भर्खरै कुलमानजी, बालेनजी अनि हाम्रो रविजीहरूको एकताको कुरा पनि आयो। यसले चाहिँ जनताहरूले चाहिँ अलिकति पुराना दलहरूलाई चाहिँ चुनौतीको रूपमा हेरेको छन् यो एकतालाई। हजुरलाई चाहिँ के लाग्छ, यसले के असर गर्ला कि नगर्ला पुराना दलहरूलाई?
मलाई त्यस्तो केही पनि लागेको छैन, तर जनताले पनि त्यहाँबाट त्यत्रो ठुलो कुनै आशा गरेका छन् भने म देख्दिनँ। जनता भनेको त यो पूर्वदेखि पश्चिमसम्म गाउँमा सहरमा रहेका जनता होलान् नि, त्योभन्दा अरू नै कुनै जनताले सोधेको छ भने बेग्लै कुरा हो, सोचेको छ भने बेग्लै कुरा हो। तर ती जनताले चाहेको कुरा यो देशमा भूमि सुधार हुन्छ कि हुँदैन त्यो चाहेका छन्। आम किसान जनताले क्रान्तिकारी ढङ्गको, प्रगतिशील ढङ्गको भूमि सुधार चाहेका छन्। आम जनताले चाहेको कुरा भनेको कृषि क्रान्ति हो। कृषि क्रान्ति गर्छन् कि गर्दैन उनीहरूले। त्यस्तै हाम्रो देशको चाहिँ कृषिलाई आधुनिकीकरण गर्नुपर्ने आवश्यकता छ। प्रत्येक किसानलाई अहिले मल चाहिएको छ समयमा, बिउ चाहिएको छ समयमा, वित्तीय सहयोग चाहिएको छ, वित्तीय सेवा चाहिएको छ उनीहरूलाई, होइन? या यो कीटाणु आदि इत्यादिको मार्ने यो सेवा चाहिएको छ, औषधि उपचारको सेवा चाहिएको छ, होइन? अनि त्यसको साथसाथै उनीहरूले उत्पादन गरेका वस्तुहरूको लागि बजार सेवा चाहिएको छ, होइन? उनीहरूलाई उचित मूल्य दिनुपर्ने सेवा चाहिएको छ। के यी नयाँ पार्टीहरूले यी कुराहरूको प्याकेज लिएर आएका छन्? यो देशलाई औद्योगिकरण गर्नुपर्ने आवश्यकता छ, यो देशमै रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ। रोजगारी सिर्जना गर्न नसकेको हुनाले देश आज सङ्कटमा छ, होइन? भएका उद्योगहरू पनि एकपछि अर्को बेची खाएको होइन हिजो। त्यसो हुनाले अहिलेसम्म जुन नेतृत्वले देशलाई हाँक्यो त्यो आफै पनि असफल छ। त्यो असफलताको निम्ति उनीहरूले जिम्मेवारी लिनै पर्छ। तर नयाँ भनिनेसँग के छ त कार्यक्रम? के पनि देखाएको छैन। यो दुई तिनवटा पार्टीहरू जो एकता गर्ने भनिरहेछन्, एकताबद्ध पनि हुँदैछन्, तर चाहिँ नि त्यो एकताबाट एउटा फल निस्केला त त्यस्तो केही पनि देखिएको छैन। त्यस्तो कार्यदिशा हुनु पर्यो, नीति हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, त्यो सङ्कल्प हुनु पर्यो, होइन? ती चिजहरू अहिलेसम्मको मैले कुनै नयाँ भनिने पार्टीहरूमा देखेका छैन। पुराना पार्टीहरूमा पनि जुन गल्ती गरेका छन् त्यो पुराना पार्टीहरूले पनि आत्मसमीक्षा गरेर आउन सक्नुपर्छ, आत्मालोचना गरेर आउनुपर्छ। अब हिजो किन गर्न सकिएन, होइन? म हाम्रो पार्टी 50 वर्ष पुग्यो, 70 वर्ष पुग्यो, 75 वर्ष पुग्यो भनेर हुँदैन, उमेरले हुँदैन। ती पार्टीहरूसँग नयाँ हुन् कि पुरानो, तर यो राष्ट्रलाई आमूल परिवर्तन गर्ने, सामाजिक आर्थिक क्षेत्रमा परिवर्तन गर्ने, राष्ट्रियतालाई सुदृढ गर्ने, यो देशमाथि भइरहेका जुन वैदेशिक हस्तक्षेपहरू छन् त्यो हस्तक्षेपलाई शून्य पार्ने, यहाँ त एनजिओ र अनेक प्रकारका फाउन्डेसनहरूका चाहिँ नि नायक खलनायकहरूले देश खाँदैछ। त्यसकारण तिनीहरूबाट चाहिँ देशलाई कसरी बचाउने हो, यस्तो प्रकारको नीति र कार्यक्रम लिएर आउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुरा आयो भने देशको समस्या समाधान हुन्छ। र अब जाने भनेको यो देशले जाने बाटो भनेकै समाजवाद। खोइ अहिलेसम्म त त्यस्तो समाजवादको कुरा गरेका कुनै नयाँ पार्टी देख्दिनँ। यी सबै पुँजीवादका चाहिँ नि वाहक शक्तिहरू मात्रै देख्छु। अनि कसरी समाधान हुन्छ? अनि नयाँ पार्टीसँग के आकर्षण हुन्छ र के पाउँछ त्यहाँबाट भनेर मान्छे चाहिँ आकर्षित हुने समस्या।
हजुर, पुराना पार्टीहरूप्रतिको वितृष्णा त जनतामा कति छ भन्ने कुरा त एउटा जेनजी आन्दोलन पनि इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ होइन। अब हजुरहरूले यही बिचमा वाम एकता गर्नुभयो, कम्युनिस्टहरू एक हुनुभयो होइन। सो हजुरहरूले चाहिँ त्यो वितृष्णालाई चाहिँ कसरी हजुरहरूले चाहिँ त्यो चुनौतीलाई भनौँ न, हजुरहरूको सामु चुनौती पनि त धेरै छन्, त्यसलाई कसरी सामना गरेर अघि बढ्नुहुन्छ र जनतालाई चाहिँ विश्वस्त चाहिँ कसरी पार्नुहुन्छ हजुरहरूले?
हो, हाम्रो पार्टीसँग जस्तो अहिले हामी 16वटा पार्टी, अब हिजो समेत मिलेको भन्दाखेरि 17वटा पार्टी एकीकृत भएर यो नेपाली कम्युनिस्ट पार्टी बनेको छ है। यो नेपाली कम्युनिस्ट पार्टी एउटा 16-17वटा पार्टीको बन्नु, अझै 19वटा बन्ला, 20वटा बन्ला, 25वटा बन्ला होइन। यो एकता गऱ्यौँ भनेर मात्रै पनि हामीले सन्तुष्ट हुने स्थिति हुँदैन। यो पार्टीले गर्न पर्ने काम गर्न सक्नुपर्छ। हिजो विभिन्न पार्टीहरू, कम्युनिस्ट पार्टीहरूकै सरकार पनि बने नि, ती पार्टीहरूले के चाहिँ काम गर्न सकेनन् र यस्तो प्रकारले एउटा आन्दोलन विस्फोट हुनुपर्ने स्थिति आयो, देशमा विस्फोटन भयो हो। त्यसबाट सिक्नुपर्ने जरुरत छ। पहिलो कुरा हाम्रो पार्टीले पनि विगतबाट शिक्षा लिनुपर्छ एक। दोस्रो कुरा हामीले जस्तो अघि मैले भने नि, क्रान्तिकारी भूमि सुधार गर्ने कि नगर्ने, यो देशका भूमिहीन किसान, गरिब किसान, श्रमिकहरू, निम्न पुँजीपति वर्गको हितमा त्यस्तो नीति बनाएर अब हाम्रो पार्टी हिँड्छ कि हिँड्दैन, यसमाथि यो पार्टीको भविष्य निर्धारण गर्छ। अनि हामी त्यो प्रकारले चाहिँ एउटा भूमि सुधारको कार्यक्रम, कृषि क्रान्तिको कार्यक्रम, कृषिले आधुनिकीकरण गर्ने कार्यक्रम, यान्त्रिकीकरण कार्यक्रम, सामूहिकीकरण गर्ने कार्यक्रम लिएर हामी हिँड्न तयार छौँ कि छैनौँ, त्यसमाथि हाम्रो पार्टीको भविष्य निर्धारण गर्छ। अब हामी औद्योगिकरणतर्फ लाग्छौँ कि लाग्दैन? औद्योगिकरणतर्फ निजी क्षेत्रलाई पनि राज्यले पनि गर्नुपर्छ। हिजो राज्यले गरेका कतिपय, राज्यले स्थापना गरेका कतिपय उद्योग धन्दाहरूको कारणले नेपाल अलिकति औद्योगिकरणको दिशामा अगाडि बढेको थियो। एउटा तथ्याङ्कले हेर्नुपर्छ भने 1998तिरका तथ्याङ्कहरू हेर्दाखेरि नेपालको जिडिपीमा करिब करिब औद्योगिक क्षेत्रले चाहिँ 12% भन्दा बढी योगदान गरिरहेको, अहिले झरेर 5% भन्दा तल पुगेको छ। हामी औद्योगिकरणतिर होइन, अनौद्योगिकरणतर्फ गइरहेका छौँ। त्यसकारणले अब देशको नयाँ जस्तो यो नेपाली कम्युनिस्ट पार्टीले गर्ने प्रतिबद्धता के हो भने हामी औद्योगिकरण गर्छौँ, हामी राजकीय क्षेत्रमा पनि नयाँ नयाँ उद्योगहरू बनाउँछौँ, निजी क्षेत्रमा पनि बनाउँछौँ र राष्ट्रिय उद्योग धन्दाहरूको सञ्जाल हामी देशव्यापी रूपमा विकास गर्छौँ र रोजगारी उपलब्ध गराउँछौँ। आज जसरी सारा युवाहरू विदेश जानुपर्ने स्थिति बनिरहेको छ, हरेक दिन 2500 युवाहरू बाहिर गइरहेका छन् र उताबाट 5जना मान्छेहरूको चाहिँ लास आइरहेको छ। यो स्थिति बदल्न तयार छ कि छैन हाम्रो पार्टी? हाम्रो पार्टीका नेताहरू तयार छन् कि छैन? हो, यसमाथि यो पार्टीको भविष्य निर्धारण गर्छ। त्यसैले हामीले पार्टी बनायौँ भनेर पुग्दैन। यी नयाँ पार्टीहरूका सामु पनि यही चुनौती हो। अनि शिक्षा र स्वास्थ्यमा सुधार हुन सक्छ कि सक्दैन? शिक्षा र स्वास्थ्य भनेको राज्यले उपलब्ध गराउनु पर्ने कुरा हो, सब निजी क्षेत्रबाट चल्दैन। यी पश्चिमाहरूले त्यही भनिरहेको छन्। यो जेनजी भन्ने शब्द नै पश्चिमबाट ल्याइएको कुरा हो, जेनजी होइन। हाम्रो देश त के अरे बालबालिका भन्छौँ हामी, नवयुवा भन्छौँ हामी, युवा भन्छौँ हामी, अधवैँसे भन्छौँ हामी, बुढापाका भन्छौँ अथवा ज्येष्ठ नागरिक भन्छौँ हामी। यो हो हाम्रो परम्परा, यो हाम्रा भाषाहरू। यी नयाँ नयाँ विविध खालका चाहिँ त्यो भाषाहरू ल्याएर अहिले जेनजी आन्दोलनको नाममा बुढापाकाहरू मात्रै घृणा फैलाइँदैछ, यी बुढापाकाको काम छैन आदि इत्यादि भनिरहेछ, बुढो हो भनेर लेखिरहेका छन् त्यहाँ कथित जेनजी भन्नेहरू। बुढापाकाहरू पनि घृणा फैलाउने कुरा भनेको पश्चिमा संस्कृति हो, यो नेपाली संस्कृति होइन। त्यसकारणले आन्दोलन गर्नेहरूले पनि सोच्नुपर्ने हुन्छ कि म कहाँ उभिएर काम गरिरहेको छु, होइन। एउटा उत्पादन गर्नेले पनि सोच्नुपर्छ म कुन देशमा उभिएर उत्पादन गर्दैछु। एउटा उद्योग धन्दा स्थापना गर्ने पनि सोच्नुपर्ने हुन्छ, एउटा मिडिया चलाउने पनि म कुन देशमा यो गरिरहेको छु। यो कुरा आफ्नै धरातलमा उभिन सकिएन भने हामीले त्यो देशको सेवा गर्न सकिरहेका हुँदैन। त्यसैले यो चिजलाई ध्यानमा राखेर अगाडि बढ्नुको विकल्प हुँदैन।
हजुर, आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा भइसकेको छ होइन? नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यसको तयारी चाहिँ कसरी कुन रूपमा गरिरहेको छ?
अब यो चुनाव, पहिलो कुरा त चुनाव हुन्छ कि हुँदैन अहिले पनि आशंका छ, होइन। सरकारले चुनाव गराउन सक्छ कि सक्दैन, पूर्वाधार निर्माण गर्न सक्छ कि सक्दैन, यो प्रश्न त छँदैछ। तर हामी त जहिले पनि चुनावको लागि तयार छौँ, हाम्रो पार्टी जहिले पनि तयार छ। र यो चुनावमा के भयो भने हामीले उम्मेदवार खडा गर्ने हो, कम्पिटिसन गर्ने, जनताको बिचमा जाने, कुन ठुलो कुरा गर्नुपर्ने छ त्यसमा, होइन। हामी सुरुदेखि स्थापना कालदेखि हामी जनता बिचमा बसिरहेका छौँ, काम गरिरहेका छौँ। जहिले चुनाव भए पनि हामी त्यसको लागि तयारै हौँ।
हजुर,
तर पूर्वाधार तयार हुनु पर्यो र लोकतान्त्रिक आधारमा चाहिँ निर्वाचन हुनु पर्यो।
हजुर, अझै पनि यो निर्वाचन चाहिँ हुन्छ या हुँदैन भन्ने कुरामै अन्यल छ नि त होइन? यो यस्तो अवस्थामा चाहिँ अलिकति अब निर्वाचन हुने वातावरण भएन भने होइन, संसद पुनर्स्थापना भयो भने चाहिँ मुलुक चाहिँ कतातिर जाला हाम्रो?
अब दुईटै यति बेला राजनीतिमा यो दुईटा सम्भावनाहरूको बिचमा बहस भइरहेको छ।
एक थरी फागुन 21 मा चुनाव हुन्छ हुन्छ भनेर हिँडिरहेका छन्, अर्को थरी होइन पूर्वाधार तयार भएको छैन, चुनावमा त हामी सबै जानै पर्छ, चुनाव नै अहिलेको निकास हो, तर त्यसको लागि पूर्वाधार तयार हुनुपर्छ, पूर्वाधार तयार भएन भने पुनर्स्थापना पनि हुन सक्छ भन्ने खालको यो दुईटा धाराहरू छन्। मलाई पनि के लाग्छ भने पहिलो कुरा त निर्वाचन नै हो, होइन? निर्वाचनकै लागि तयारी भएर जानुपर्छ, त्यसको लागि सरकारले त्यो तयारी गर्न सक्नुपर्छ। सरकारले तयारी गर्न सकेन भने त्यसको जिम्मा उसैले लिनुपर्छ, होइन? अब खालि चुनाव गरौँ भने आह्वानका आधारमा हुँदैन, भाषण पिलाएर चुनाव हुँदैन। त्यसको लागि एकदमै व्यावहारिक ढङ्गले र प्रभावकारी ढङ्गले त्यस्तो वातावरण बनाउन सक्नुपर्छ। यो सरकारको जिम्मेवारी हो। पोलिटिकल पार्टीहरूले पनि आफ्नो ढङ्गले चाहिँ तयारी गर्ने कुराहरूलाई, त्यसको वातावरण बनाउने कुराहरूलाई उनीहरूले पनि कन्ट्रिब्युसन गर्नुपर्छ। र त्यो भयो भने निर्वाचन हुन्छ, हेर्नुहोस्, निर्वाचन गर्नुपर्छ। तर चाहिँ नि त्यस्तो भएन भने त अर्को बाटो लिनुपर्ने पनि हुन्छ। तर अर्को बाटो लिनु पर्दा चाहिँ मेरो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सबै पोलिटिकल पार्टीहरूको बिचमा एउटा राम्रो एउटा राष्ट्रिय सम्मेलन होस् र त्यो राष्ट्रिय सम्मेलनबाट संसद पुनर्स्थापना गर्नुपर्ने स्थिति आयो भने पनि त्यो पुनर्स्थापित संसदले के गर्छ? हिजोकै रेटरिक कामहरू गर्ने हो भने त्यो संसद पुनर्स्थापना गर्नुको केही पनि काम छैन है, उही सङ्कटतिर जाने हो भोलि। त्यस कारणले नयाँ ढङ्गले हामी संविधानमा यो यो ढङ्गका चाहिँ सुधारहरू गर्नेछौँ, हामी यो देशको सामाजिक आर्थिक संरचनामा यो यो सुधार गर्नेछौँ, कृषिमा, उद्योगमा, व्यापार आदि इत्यादिमा हामी यो गर्नेछौँ भन्ने खालको कमिटमेन्ट हुनु पर्यो। शिक्षा स्वास्थ्यमा हामी यसरी सुधार गर्छौँ भन्ने कमिटमेन्ट हुनु पर्यो। हाम्रो विदेश नीति यस्तो हुनेछ, बदलिँदो यो विश्व परिस्थिति, अहिले त विश्वको परिस्थिति अत्यन्त छिटो बदलिरहेको छ। अब त्यो दोस्रो विश्वयुद्ध पछिको जुन विश्व व्यवस्था हो त्यो व्यवस्था काम लाग्दैन। अब नयाँ व्यवस्थाहरू, नयाँ विश्व व्यवस्थाले आकार लिँदै गइरहेको छ। त्यो आकार लिइरहेको विश्व व्यवस्था अनुरूपको हाम्रो विदेश नीति हुनुपर्ने हुन्छ, होइन? विदेश नीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्न अत्यन्त जरुरी छ। हो, त्यो चिजलाई समेत पनि हामी समेटेर अगाडि बढ्छौँ र अब नेपालको अग्रगति प्रगति हामी समाजवादतर्फ जान्छौँ भन्ने खालको चाहिँ एउटा साँच्ची नै राष्ट्रिय प्रतिबद्धता लिएर त्यसको निम्ति एउटा आधार तयार पारेर संसद पुनर्स्थापित गर्ने, अनि यो खालको प्रस्तावलाई चाहिँ संसदबाट पास गर्ने, अनि त्यसपछि अर्को चुनावतर्फ जाने हो भने र सबै पार्टीहरूले हामीले जसले जिते पनि यो प्रतिबद्धता लागू गर्छौँ भन्यो भने त्यसले चाहिँ देशलाई सकारात्मक दिशातर्फ लान सक्छ भन्ने लाग्छ।
हजुर, गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि चाहिँ नेपालमा होइन भनौँ न आर्थिक, सामाजिक, सांस्कृतिक हरेक राजनीतिक हरेक क्षेत्रलाई सङ्कटमा पार्यो र हाम्रो अर्थतन्त्र पनि त्यसपछि चाहिँ अलिकति कमजोर देखिएको छ। विकासका ठुला ठुला योजनाहरू पनि रोकिएका भन्ने गुनासाहरू पनि आइरहेको छ। अब चाहिँ नेपाल चाहिँ विकासमा चाहिँ कहिले लय लेला त नेपालले चाहिँ?
खास गरी यसलाई अलिकति के अलग गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ भने 23 गतेको जेनजीहरूको आन्दोलन दुई तिनवटा मागहरू राखेर गएका आन्दोलनहरू बेग्लै हुन्। ती बालबालिकाहरूले जसले पोसाकै लगाएर चाहिँ नि सडकमा उत्रेर जे माग गरेका थिए ती चिजलाई भिन्न ढङ्गले हेर्नुपर्छ। उनीहरूका भावनालाई हामीले कदर गर्नुपर्छ है, सम्मान पनि गर्नुपर्छ। ती कलिला बालबालिकाहरूले समेत सडकमा उत्रेर भ्रष्टाचार अन्त्य होस्, सुशासन होस् भनेर कराउनु पर्ने बाध्यता यो देशमा जुन खडा भयो, त्यो खडा भएको कारण भनेको यही देशका नेतृत्वले ठिक ढङ्गले नेतृत्व गर्न नसकेर हो, होइन? तर 24 गतेको जुन चाहिँ नि घटनाक्रम हो त्यो चाहिँ महाविध्वंस हो। यो देशलाई चकनाचुर पार्ने ढङ्गले देशी र विदेशीले गरेको षड्यन्त्र हो त्यो। र हरेक तपाईँले त्यो घर घरमा गएर हेर्नुभयो भने त्यो षड्यन्त्र देख्नुहुन्छ। त्यो षड्यन्त्रको क्रममा, त्यो महाविध्वंसको क्रममा राजावादीहरूको कसैले छोएको देखिँदैन, होइन? अनि राप्रपाको पनि कसैले छोएको देखिँदैन, रास्वपाका पनि कसैले छोएको देखिँदैन है। अनि यो यत्रो देशभरिका सारा नगरपालिकाका भवनहरू जले, कार्यालयहरू जले, तर काठमाडौँ नगरपालिकालाई कसैले छोएन है। किन यस्तो भयो? यी आन्दोलनकारी, ती विध्वंसकारीहरू पनि कस्ता डिस्क्रिमिनेसन गर्नेवाला रहेछन्, कताबाट परिचालित रहेछन् तिनीहरू? नाङ्गै भएन र अब हो, यस्ता खालका कुराहरूलाई हामीले ठिक ढङ्गले विचार गर्नुपर्छ र त्यो 24 गतेका अपराधीहरूलाई जबसम्म नाङ्गे झार पारेर चाहिँ कठघरामा ल्याइँदैन, जबसम्म उनीहरूमाथि कठोरभन्दा कठोर कारबाही गरिँदैन, यो देशका जनताले शान्ति पाउँदैन। अनि यो देशमा कसैले विदेशीहरूले लगानी गर्छु भन्यो भने पनि त्यो लगानी गर्नको लागि शान्तिपूर्ण वातावरण हुनु पर्यो नि। कसले लगानी गर्छ? अब कुनै पनि बेलामा कसैले आएर चाहिँ यो विध्वंस गरिदिन सक्छ। व्यापारिक प्रतिष्ठानहरू होइन जसरी ध्वस्त पारियो, अब कसले त्यो प्रकारको प्रतिष्ठान खोल्ने, कसले त्यसरी परिचालन गर्ने? डरलाग्दो स्थिति तयार भएको छ। शान्ति सुरक्षा कसैको छैन। यी पोलिटिकल लिडरहरूमाथि जुन हमला हो, मेरो परिवारमाथि जुन हमला हो, मेरो परिवारमा 40 वर्ष त्यो के अरे कलेजमा चाहिँ नि, युनिभर्सिटीमा चाहिँ नि फिजिक्सको प्रशिक्षण गरेर बसेका मान्छेले के गल्ती गरे र मैले नै के गल्ती गरेँ? कुनै एक कसैको एक पैसा खाएको थिएँ कि, कहीँ भ्रष्टाचार गरेका थिएँ कि? दुई खुट्टाले उभिने कुनै विध्वंसकारीले ल्याएर मलाई प्रमाणित गरोस्, म कुनै पनि प्रकारको सजाय भोग्न तयार छु। तर ती अपराधी, ती जल्लादहरू हुन्, त्यो देशका शत्रुहरू हुन्, जसले निर्दोष निर्दोष मानिसहरूमाथि त्यो ढङ्गले हमला गरेका छन्, अपराध गरेका छन्। तिनीहरूले हामीमाथि त ज्यान लिन खोजेको थियो। मेरो श्रीमतीलाई मैले अहिले बचाएर ल्याएको छु, तर उनीहरूले ज्यान लिन खोजेको थियो। ती ज्यानमारामाथि यो राज्य, यो देशको राज्यले, यो देशको सरकारले कारवाही गर्छ कि गर्दैन? यो प्रश्न सारा देश 3 करोड जनताको प्रश्न हो। सारा विश्वभरि छरिएका, अहिले विश्वमा 171 देशमा चाहिँ मानिसहरू नेपालीहरू पुगेका छन्। ती प्रत्येक देशका मान्छेले उठाउने प्रश्न हो। किन हमला भयो? के कारणले? कारण चाहिँदैन। कुनै मान्छेले सजाय पाउँछ भने कारण हुनुपर्छ, उसले गरेको अपराध हुनुपर्छ। अपराध नगर्नेहरूमाथि कसैले यो गर्छ त्यो आफै अपराधी, यसका ती अपराधीहरूमाथि कारवाही हुनुपर्ने हुन्छ।
हजुर, म्याडमको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
म्याडमको स्वास्थ्य अवस्था अब मैले 3.5 महिनासम्म उपचार गरेर यहाँ ल्याएको छु। अहिले अलिक रिकभरी हुँदै गएको छ। उहाँको सामान्य अवस्था ठिकै छ, तर अब उहाँको हातै गुमाउनु पर्यो। अब त्यो हात कसरी लगाउने होला, एउटा आफ्नो समस्या छ। अब दाहिने हात बचेको भनेको अझै चल्न सकेको छैन, त्यसले केही हातले समाउन सक्दैन। अहिले पनि त्यो कम्प्रेसर गेज लगाएर बसिएको छ होइन। त्यो कति समयपछि त्यो ठिक हुन्छ त्यो अहिले भन्न सकिँदैन। त्यसलाई फेरि थेरापी गर्दै त्यसलाई ठिक ठाउँमा ल्याउन सकिन्छ कि भनेर प्रयत्न भइरहेको छ। हरेक दिन अब खास खास घन्टापछि ज्वरो आउँछ र जलनका बिमारीहरूमा त्यो खालको स्थिति हुँदो रहेछ। र त्यो क्रममा कुनै पनि बेलामा फेरि पनि इन्फेक्सन हुनसक्छ, डरलाग्दो छ। एकजना मान्छेले 24 घन्टा छोड्न मिल्दैन, किनभने अब दुइटै हात नचलेपछि मान्छेको कस्तो हुन्छ होला जीवन। यो भौतिक रूपले भएको क्षतिको कुरा हो, मानसिक आघातको कुरा कस्तो होला होइन, कल्पना पनि गर्न सकिन्न। अनि यस्ता अवस्थामा चाहिँ एउटा साङ्घातिक हमला भएका मान्छेहरू यो देशका घाइते हुन् कि होइन? 23 र 24 गतेका घटनाक्रमबाट घाइते भएको मान्छे हो कि होइन? यो देशको सरकारलाई थाहा छ? सुशीला कार्कीले नेतृत्व गरेको यो सरकारलाई थाहा छ यो कुरा? घाइते हुन् कि होइन? उनी घाइतेहरूलाई निरीक्षण गर्न भने विभिन्न ठाउँमा गइन्, तर रवि लक्ष्मी चित्रकार घाइते हुन् कि होइन? उनले उपचार पाउनुपर्छ कि पर्दैन? के हामीले एउटा के अरे पूर्व प्रधानमन्त्रीले चाहिँ आफै उपचार गर्नुपर्छ? पूर्व प्रधानमन्त्रीको परिवारले आफै उपचार गर्नुपर्छ? सरकारले हेर्दैन? यो राज्य चाहिँ खास खास जेएनजीका नायकहरूको मात्रै हो र जेएनजी भनिनेहरू वास्तवमा जेएनजीहरूको नायक त हुँदै होइन यो सरकार। यो सरकार अरू नै कसैको नायक? तर सामान्य विवेक, सामान्य मानवता, मानवीयता, त्यो कुरा पनि मैले देखिरहेको छैन यो सरकारसँग।
भनेपछि सरकारको तर्फबाट चाहिँ म्याडमको स्वास्थ्य अवस्थाबारे जानकारी लिनु भएको छैन?
केही पनि छैन, कुनै सोधपुछसम्म पनि छैन। मलाई त्यो आश्चर्य लागिरहेको छ, कस्तो सरकार भएको देशमा बसिरहेछौँ हामी, खै हाम्रो सुरक्षा? अनि आम जनताले कसरी सुरक्षित छौँ भनेर भन्छ, कसरी चुनावको लागि हामी तयार छौँ भनेर भन्ने, जबकि हामी परिवारै सुरक्षित छैन। त्यसो हुनाले अहिले देश बडो ठुलो सङ्कटबाट गुज्रिरहेको छ। अहिले राजनीतिक सङ्कट छ, आर्थिक सङ्कट छ, सामाजिक सङ्कट छ, सांस्कृतिक सङ्कट छ, राष्ट्रियताको सङ्कट छ, सुरक्षा सङ्कट छ। प्रत्येक परिवारले सुरक्षाको निम्ति बडो संवेदनशील हुनुपर्ने स्थिति।
हजुर, जेनजीहरूले चाहिँ जुन माग मुद्दा उठाएर उहाँहरूले आन्दोलन सुरु गर्नुभयो होइन, तर अहिले आएर हेर्ने हो भने चाहिँ जेनजीहरू नै विभाजित हुनुभएको छ, उहाँहरू नै एक हुनुहुन्न होइन। यस्तो अवस्थामा चाहिँ उहाँहरूको माग चाहिँ कसरी सम्बोधन गर्न सकेला? यो विभाजनले त उहाँहरूको मुद्दालाई झन् कमजोर पार्ला नि।
यथार्थमा भन्नुहुन्छ भने अब जेनजी भनेको कुनै वर्ग पनि होइन, जेनजी भनेको कुनै समुदाय पनि होइन, एउटा उमेर समूह हो। त्यो उमेर समूहका मान्छेहरूमा चोर र फटा पनि छन्, ज्यानमारा पनि छन् र त्यो उमेर समूहभित्र असल असल देशभक्तहरू पनि छन्, होइन। अब भविष्य निर्माण गर्ने काममा दत्तचित्त भएर लागेका अध्ययनशील युवा विद्यार्थीहरू पनि छन्, होइन, अनुसन्धानकर्ताहरू पनि छन्, देशभक्तहरू पनि छन्, यो देशको साँचो अर्थमा विकास होस् भन्ने चाहना राख्नेहरू पनि छन्। अनि मुलुकलाई यसरी विध्वंस गर्ने माने कागले कान लग्यो भनेर त्यसका पछाडि दौडनेहरू पनि छन्। त्यसो हुनाले त्यो एउटा समुदायको रूपमा कुनै पार्टी, कुनै सङ्गठन बन्नै सक्दैन, कहिल्यै बन्न सक्दैन, असम्भव कुरा हो। त्यसमा लागेर पनि कुनै सङ्गठन बन्न सक्छ? स्वाभाविकले जसरी तपाईँले भन्नुभयो नि, उनीकै विभिन्न समूह छन्, गुट छन्, त्यो त स्वाभाविक कुरा। कोही अब दरबारियासँग गाँसिएका होला, कोही राप्रपासँग गाँसिएका होला, कोही रासपासँग गाँसिएका होला, कोही अहिले यो नयाँ पार्टी जे बन्दैछ त्योसँग गाँसिएका होलान्, कोही अब कम्युनिस्ट पार्टीसँगै गाँसिएका होला, कोही कङ्ग्रेससँग गाँसिएका होला। सबै युवाहरू विभिन्न ढङ्गले विभिन्न समुदायमा यसै विभाजित हुन्छ। जेनजी भनेको त्यही, उनीहरू कुनै सोलिड अलग्गै चिज हुँदैन, जहाँ पनि त्यो विभाजित हुन्छन्। अहिले पनि विभाजित भइरहेका छन्। त्यस दिन त्यो आन्दोलनमा उतार्ने क्रममा केही देशी विदेशीहरूको योजनामा र केही साधनहरू जस्तो अब यो डिस्कोर्ड जस्ता चाहिँ यो मिडियाहरूलाई चाहिँ प्रयोग गरेर केही मानिसहरू त्यसरी भेला भए। उनीहरूले चाहिँ उनीहरूलाई विभिन्न ढङ्गले उत्प्रेरित गरियो होला, जसले गर्दाखेरि ल अब भ्रष्टाचार अन्त्य गर्ने अनि सुशासन कायम गर्ने, यो बन्द गरिएका सञ्जालहरू, सामाजिक सञ्जालहरू खोल्ने भन्ने सवालमा एकजुट भएर ल जाउँ जुलुसमा, सडकमा, आन्दोलनमा भन्ने कुरामा महत्त्व मिल्यो होला। तर त्यस पछाडि के गर्ने, आन्दोलन नै कसरी सञ्चालन गर्ने, त्यसैमा एकमत थिएन। कसैले पनि आन्दोलन गर्छ भने त्यो आन्दोलनका सम्पूर्ण परिणामहरूको पनि जिम्मा लिनुपर्ने हुन्छ। आन्दोलन सञ्चालन गर्दै जाँदा आन्दोलन कुनैमा झ्याप्प रोक्नु पर्यो भने त्यो रोक्ने मेकानिजम सबै आफूसँग हुनुपर्छ। कस्ता नारा लगाउने, कस्तो उद्देश्यसम्म त्यो आन्दोलन लाने, कस्ता मान्छेहरूलाई परिचालित गर्ने, त्यहाँभित्र चाहिने एउटा चाहिने भोलिन्टियर्सहरूको बन्दोबस्त कसरी गर्ने, वार्ता गर्नु पर्यो भने वार्ता कसरी गर्ने, वार्ता गरेर कहिलेकाहीँ स्थगित गरेर फेरि आन्दोलन सुरु गर्नुपर्ने पनि हुनसक्छ। यी सब कुराहरूको बारेमा कुनै ज्ञान के पनि नभएका नितान्त एउटा भोला भाला ती नवयुवाहरूलाई सडकमा उतारियो। त्यति बेला उनीहरू पनि उत्रे, जानेर होस् नजानेर होस्, उनीहरूको उद्देश्य यसै हेर्दाखेरि राम्रो देखिन्छ। त्यस कारण मैले 24 गते बिहानै वक्तव्य निकालेर त्यसलाई समर्थन पनि गरेँ। नवयुवाहरूको यो आन्दोलनले उठाएका मागहरू जायज छन् र त्यसलाई चाहिँ सरकारले तुरन्त पुरा गरोस् भन्ने ढङ्गले चाहिँ नि उनीहरूमाथि दमन चक्र नहोस् भन्ने हिसाबले मैले वक्तव्य पनि निकालेँ। वक्तव्य निकालेको केही क्षणपछि नै मेरो परिवारमाथि, मेरो घरमाथि हमला भयो र हामीलाई नै यो प्रकारको अवस्थामा बाट गुज्रनु पर्ने एउटा स्थिति बन्यो। अब आगजनी, डकैती, होइन, तोडफोड, लुटपाट आदि, यी सब लुटपाटका घटना त कुनै आन्दोलन होइन 24 गतेको।
हजुर हजुर, जस्तै सिङ्गो राष्ट्रमाथि नै आक्रमण भयो भनौँ न होइन आन्दोलनमा, तर
हो, यो चाहिँ सामान्य जस्तो पहिला पहिला फौजहरूबाट आक्रमण हुन्थ्यो देशभित्रै पसेर, त्यसपछि विभिन्न ढङ्गले त्यो प्रोक्सी वार गरेर चाहिँ नि देशहरूमाथि हस्तक्षेप गर्ने कुराहरू आए। अहिले यो डिजिटल एट्याक, डिजिटल टेक्नोलोजीलाई प्रयोग गरेर यो देशमाथि गरिएको हमला हो, साम्राज्यवादीहरूले गरेको हमला हो र त्यसमा लाग्नेहरू सबै साम्राज्यवादका टट्टुहरू, अरू केही पनि।
हजुर, हामी अन्तिममा छौँ। अब जस्तै मैले अलिकति कम्युनिस्ट एकतालाई नै जोड्न चाहेँ होइन, हजुरहरूले अभियान सुरु गर्नुभएको छ, अहिले 15-16वटा त मिलिसक्नु भएको छ। अन्य कम्युनिस्टहरूसँग एकता गर्ने प्रोसेस चाहिँ के हुँदैछ, कतिको पहल हुँदैछ? अनि जस्तै अब नेकपा एमाले पनि त आफूलाई कम्युनिस्ट भन्छ होइन, एमालेसँगको एकता चाहिँ सम्भावना छ कि छैन, के छ यसमा?
अब हामीले 16-17वटा कम्युनिस्ट समूहहरूलाई, प्रगतिशील समूहहरूलाई हामीले एकताबद्ध गरेका छौँ। यो एउटा उपलब्धि हो। अब यसलाई कसरी वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले सुदृढ गर्ने भन्ने ठुलो चुनौती अहिले हाम्रो पार्टीको नेतृत्व र कार्यकर्ता सामु छ है। त्यसका साथसाथै अरू हामी बाहिर पनि वामपन्थीहरू छन्। कतिपय वामपन्थीले हामीलाई वामपन्थी मान्दैनन्, त्यो बेग्लै कुरा हो है। तर हामी चाहिँ जस्तो म भन्नुहुन्छ भने म अरूलाई पनि वामपन्थी नै मान्छु। जस्तो नेकपा एमाले छ, त्यो पनि वामपन्थी पार्टी हो, हामी पनि वामपन्थी पार्टी हो, अरू केही सानातिना वामपन्थीहरू पनि छन्। यी सबै एकताबद्ध हुनुपर्ने आजको आवश्यकता हो। सबै आवश्यक एकताबद्ध हुनुपर्छ र उहाँहरूको बिचमा वार्ता हुनुपर्छ, खुल्ला र खुलस्त। हिजो कुनै गल्ती कमजोरी भएका छन् भने ती गल्ती कमजोरी फेरि नदोहोऱ्याउने त्यो सङ्कल्प हुनुपर्छ, त्यो प्रतिबद्धता हुनुपर्छ। त्यो प्रतिबद्धताका आधारमा एउटा नयाँ ढङ्गले अब हामीले एकताबद्ध भएर कहाँ जाने, के गर्ने, के उद्देश्यमा एकताबद्ध हुने हो, ती आधारको ठोस आधारहरू अगाडि सारेर हामीले चाहिँ कम्युनिस्टहरू माझको एकतालाई दह्रो र गहिरो बनाउनुपर्छ। सम्पूर्ण वामपन्थी प्रगतिशील र देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्नुपर्छ। र आज देशका विरुद्ध जुन प्रकारका चाहिँ षड्यन्त्रहरू भइरहेका छन्, त्यो षड्यन्त्रका विरुद्ध एउटा चाहिँ देशव्यापी, राष्ट्रव्यापी एउटा विशाल मोर्चाबन्दी हामीले गर्नुपर्छ र यो देशलाई समृद्धितर्फ लाने सामाजिक आर्थिक रूपान्तरणका कार्यक्रमहरू ल्याएर, होइन, शैक्षिक रूपान्तरणका कार्यक्रमहरू ल्याएर, सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरू ल्याएर अनि राष्ट्रियतालाई सुदृढ गर्ने कार्यक्रमहरू ल्याएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अनि मात्रै हामी समृद्धितर्फ अगाडि बढ्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।